पाउने अवस्था पहिलेदेखि नै छ।
ए ओके।
मैले फोटो हेरेँ भन्नुभएको छ, भनेको न्युज हेर्न पाउनुहुन्छ उहाँले होइन, टिभीमा।
हजुर हजुर हजुर
त्यो मैले फोटो हेरेँ, देखेँ। मैले यहाँभन्दा अगाडि पनि, यो फोटो आउनुभन्दा अगाडि नै कास्की प्रहरीको उच्च अधिकारीलाई भनेको थिएँ कि मेरो फोटो बाहिरिरहेको छ, सम्भवतः भिडियोसम्म बाहिरिसकेको छ भन्ने सूचना मलाई भेट्न आउने मान्छेले नै दिइसकेका छन्। त्यस कारणले यो विषयमा तपाईँहरू संवेदनशील हुनुहोस् है भनेर उहाँले एक महिना अगाडि नै सचेत गराइसकेको थिएँ मैले प्रहरीलाई।
हजुर।
यो फोटो बाहिरिन्छ, अब सम्भवतः मेरो एक्सर्साइज गरेको भिडियोहरू, मैले कपडा चेन्ज गरेका भिडियोहरू पनि बाहिरिन सक्छन् भन्ने उहाँको आशंका छ होइन।
जस्तो नि प्रमोद सर, यसभन्दा अगाडि हामीसँगै प्रतिक्रिया दिँदै डाक्टर निकोलसले मसँग केही फोटो भिडियो छ, केही समय पछाडि सार्वजनिक गर्छु भन्ने खालको आशयको प्रतिक्रिया त दिनुभएको हामीसँग सुरक्षित नै छ।
हिरासतमा आयो, उहाँले खिच्नु भएको रहेछ, त्यो तपाईँहरूलाई भन्नुभयो। आज
यो नियत हो कि संयोग हो त?
अब उहाँ अब यसलाई नियतका रूपमा पनि किन नभनौँ भने उहाँले मैले गल्ती गरेँ, मेरो नियत त्यस्तो थिएन, मैले चाहिँ उहाँको अवस्थाबारेमा सबैलाई जानकारी दिउँ कि मानवाधिकार हनन भयो, के भयो भन्ने तथ्यहरू बाहिर आएपछि उहाँलाई भेट्दाखेरि मैले यतिसम्मको कुरा लानलाई ठिक हुन्छ भन्ने मलाई लागेर त्यो गरेँ। तर कानुन त यो मैले नगर्नुपर्ने काम गरेँ, त्यसका लागि क्षमा चाहन्छु। यसलाई अतिरञ्जित गरेर यो फोटोलाई नगरिदिनुहोस् भनिसकेपछि उहाँले एक्सक्युज गरिसक्नु भएको छ। यद्यपि कानुन उल्लङ्घन गरेको कुरालाई एक्सक्युजले, माफीले अब टार्न नसकिएला, सम्भवतः कास्की प्रहरीले अनुसन्धान गर्छु भनिरहेको गृहमन्त्रीले प्रहरी महानिरीक्षक स्वयंलाई टेलिफोन गरेर यसबारेमा जानकारी लिएको भन्ने सूचना हामीले प्राप्त गरेका छौँ। र प्रहरी महानिरीक्षकले समेत फोटो चाहिँ गृहमन्त्रीलाई फोटो चाहिँ रवि लामिछानेको हो, कास्की प्रहरी हिरासतकै हो भनेर जानकारी गराउनु भएको भन्ने सूचना पनि हामीले प्राप्त गरिसकेको सन्दर्भमा फोटो सार्वजनिक हुने बित्तिकै यो कहाँको फोटो हो, रवि लामिछानेको होइन, यो अरबतिर कुनै नेपाली सुतिरहेको होला, टोपी पनि त्यस्तै छ।
यसमा जोडिहालेँ सर, जस्तो त्यो लिक भएको फोटोमा केही पुस्तकहरू पनि टेबलमा देखिन्छन्, टेबल हो वा भुइँ हो त्यो स्पष्ट देखिएको छैन।
हो।
त्यो देखिएको पुस्तकको विषयमा पनि विभिन्न टिप्पणीहरू अहिले आइरहेका छन्। यही पुस्तक हो तपाईँको हातमा छ त्यो देखिएको पुस्तक?
अब धेरैले चाहिँ अरबिक भाषाको पनि किताब रवि लामिछानेले पढ्न थालेछन्, अब अरबी भाषा जान्दा रहेछन् कि क्या हो भनेर सामाजिक सञ्जालमा टिप्पणी गरेको हामीले पनि देख्यौँ होइन। यसो हेर्दाखेरि त्यो फोटोको गुणस्तर क्लियर छैन। एक त सिसिटिभीमा मोनिटरमा खिचिएको फोटो त्यसलाई अझ क्रप गरेर जुम गरिएको छ, त्यस कारणले पनि त्यहाँ के के पुस्तक छन् भन्ने स्पष्ट देखिँदैन।
देखिँदैन।
त्यस कारणले यसलाई अतिरञ्जित गर्नेहरूले चाहिँ त्यो कोणबाट टिप्पणी गर्नुभयो होला, त्यसप्रति मेरो प्रति टिप्पणी छैन। उहाँहरूले अरबिक भाषाको भनेर आशंका गरेको किताब यही हो।
त्यो के नामको किताब हो त्यो?
यो किताब the art of war भन्ने किताब हो। त्यहाँ त्रिशूल जस्तो देखिएको थियो, यो चाहिँ अरबिक भाषाको किताब रहेछ भनेर जुन टिप्पणी अथवा त्यो आशंका गर्नुभएको थियो, किताब यही हो।
जस्तो
यो किताब ठ्याक्कै यही
रास्वपाका समर्थकहरूले यो फोटो हेरिसके पछाडि रवि लामिछानेप्रति झन् सहानुभूति जागेर आएको छ। टिसलाग्दो अनुहार, एउटा चियापत्तीको भाँडो छ, अनि त्यस पछाडि किताबहरू छन्। रवि लामिछानेको हिरासतभित्र यसरी नै चलिरहेछ जिन्दगी।
होइन। फोटोले दिने सन्देशलाई सबैले आफ्नो कोणबाट ग्रहण गर्न सक्छन्। कतिले होइन अब ससुरालीमा बसे जस्तो रहेछ पनि भनेर टिप्पणी गर्नुभएको छ होइन, कसैले चाहिँ अब लेक साइडको होटलमा बसे जस्तो रहेछ भन्नुभएको छ। जसले आफ्नो बुझाइअनुसार ग्रहण गर्नुहुन्छ। यद्यपि हाम्रो चासो उहाँ कसरी बस्नु भएको छ के हो भन्ने होइन। यो फोटो जसरी बाहिरिन हुँदैन थियो जुनसुकै कोणबाट, यो रवि लामिछानेको मात्रै होइन, हिरासतमा बसेको कुनै पनि व्यक्तिको फोटो यसरी बाहिरिन हुँदैन। यसमा सुरक्षा कमजोरी भएको छ कि के भएको छ, प्रहरीले यसको अनुसन्धान गर्छु भनेको छ, गर्ला, यसको तथ्यहरू सार्वजनिक गर्ने दायित्व प्रहरीको हो, हाम्रो होइन। त्यस कारणले उहाँहरूले तथ्य ल्याउन्जेलसम्म कुर्नु नै अहिलेका लागि राम्रो कुरा हो।
र अर्को कुरा नि प्रमोद सर, तपाईँ जानुभएको छ, त्यहाँ भेटेर आउनु भएको छ, त्यो रुमको अवस्थाको विषयमा तपाईँ जानकार हुनुहुन्छ हामीभन्दा पनि। त्यहाँ चाहिँ केही प्रतिक्रियाहरू यस्ता पनि आएका छन्, जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा यस्तो खालको पार्केटिङ छैन भन्ने खालका केही टिप्पणीहरू पनि मैले देखेको थिएँ सामाजिक सञ्जालमा।
त्यो विषयमा चाहिँ खास के हो, त्यो छ कि छैन, जुन रातो रातो खालको कलर देखिन्छ नि फोटोमा,
अब यस्तो हुनु पर्यो कि अब त्यही हिरासत कक्षमा कोही बसेर फर्केर आएर टिप्पणी गरेको भए त ठिकै हो, रुम यस्तो थियो होइन, पार्केटिङ गरेको छैन, त्यो कलर हो, त्यो पार्केटिङ होइन, कलर गरिएको हो त्यो। तपाईँहरूले त्यो ऊ जस्तो देख्नु भएको छ, काठको जस्तो, त्यो कलर हो।
काठको जस्तो देखिन्छ।
अब कसैले बसेर त्यो हिरासतमै बसेर फर्केर आएर म बस्दा यस्तो थिएन अहिले यस्तो भएछ भनेर टिप्पणी गरे भए त त्यसमा प्रति टिप्पणी मेरो केही पनि छैन। तर त्यो हिरासत कक्षको फोटो नै बाहिरिसकेपछि त्यो हिरासत कक्ष हो कि होइन, त्यो रवि लामिछाने हो कि होइन, त्यो रुममा त्यो कलर छ कि छैन, तल चाहिँ प्लाइवुड ओछ्याएको हो कि होइन भन्ने जस्ता बेकुपीपूर्ण तर्क होइन, यसलाई कुतर्क भनौँ, त्यतातिर प्रतिटिप्पणी नगरौँ।
हुन्छ, समय र समाजको लागि धन्यवाद।
धन्यवाद।